Sangye chodan sogi sonam la chanchu pardo dane kyapso chi dagi choshe gibe sonam ji drola penshe sangye druppa sho. Okmi chogi ingi photandu tusum sangye kungi ngo ni rangsam chogu ngosum tonjeba. Tsawi lame shabla sowa de dason drewe lamna shola jor। आज यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावप्रति म खेनबो ङावाङ लुडु हृदयदेखि नै टसितेले अर्पण गर्न चाहन्छु। भगवान गौतम बुद्धको कन्जुर अर्थात् त्रिपिटक मध्ये सूत्रपिटक अन्तर्गत पर्ने भगवान गौतम बुद्धको जीवन कथासँग सम्बन्धित बुद्धकै मुखरबिन्दबाट हजारौँ सुनाउनु भएको थियो। जसमध्ये यस कार्यक्रममा मैले 108वटा सुनाउने जमर्को गरिरहेको छु। जसमध्ये आज 19औं सत्यकथा हो। यो 19औं सत्यकथाको शीर्षक छ दुई जातका बालक। यो कथा भगवान गौतम बुद्ध यो श्रावस्तीको जेतवना भन्ने ठाउँमै बस्नुभएको थियो। त्यस समयमा भगवान गौतम बुद्ध 1300 बौद्ध भिक्षुहरूसँग विराजमान हुनुहुन्थ्यो र त्यही वरिपरि धेरै गाउँमध्ये एउटा गाउँमा घटेको घटना हो। एउटा गाउँमा अनि धेरै धन सम्पत्ति भएका अनि श्रीमान श्रीमती थिए, तर उसलाई बच्चा भएन। बच्चा नभएको कारणले उहाँलाई धेरैको आरोप थियो, उनीहरूलाई नपुंसक होला, अब बाँझ होला, अब उनीहरू बच्चै हुँदैन भन्ने जस्तो धेरै आरोप आएको थियो। त्यस समयमा त्यो श्रीमान श्रीमतीले अनि यो देवताहरूलाई राम्रो पाठ पूजा गर्दै, नागहरूलाई राम्रो पाठ पूजा गर्दै उपस्थित जति पनि धर्मगुरुहरूलाई निम्तो दिएर उहाँलाई यो सेवा गरेर पाठ पूजा गर्दै अनि प्रार्थना गर्ने क्रम थियो। उहाँहरू सबैलाई प्रार्थना गर्दै पाठ पूजा गरेको पुण्य फलस्वरूप अन्तिममा अनि उहाँलाई एउटा पुत्र लाभ भयो। पुत्र लाभ भएपछि धेरैमा धेरै खुसी भयो। खुसी भएर उहाँले त्यो बच्चाको अब एउटा के भन्छ यो चोख्याउने दिन, भट्टेको एउटा चोख्याउने दिन जस्तोमा चाहिँ त्यो जति पनि गाउँले छ सबैलाई बोलाएर अनि एउटा उहाँले यो कार्यक्रम आयोजना गर्नुभयो। एउटा भोजको कार्यक्रम गर्नुभयो र भोजको कार्यक्रम गर्ने बेलामा उपस्थित सबैले त्यो बच्चा हेर्न चाहे। धेरै चाहिँ वर्ष पछाडि पो जन्मेको बच्चा कस्तो चाहिँ होला अनि भनेर हेर्ने क्रममा त्यो बच्चा हेरेपछि हेरौँ हेरौँ लाग्ने बच्चा भएको हुनाले एउटाले यो बच्चा हातमा लाए हेरे, फेरि अर्कोले त्यहाँदेखि खोजे। त्यसो खोज्दा खोज्दै खोज्दै त्यहाँको त्यहाँदेखि जति पनि मान्छे हजारौँ मान्छे बेला भएको थियो, त्यहाँदेखि एउटाले जबरजस्ती खोज्ने बेला त्यो बच्चा चाहिँ त्यहाँबाट लडेर अनि खोलामा झरेको त्यहाँदेखि कहानी छ। त्यो खोलामा झरिसकेपछि त त्यहाँबाट त्यहाँ भएको मान्छे सबै अनि डर र त्रासले त्यो बच्चालाई त्यहाँदेखि समात्ने प्रयास गर्यो। बच्चा त्यहाँदेखि खोलाले बगाएर लग्यो। त कसैले त्यो बच्चा समाउन सकेन। खोलाले त्यहाँदेखि बगाएर लगिसकेपछि त्यहाँबाट त्यहाँदेखि धेरै त्यहाँदेखि तल पुगेपछि चाहिँ त्यो खोला चाहिँ बच्चा चाहिँ एउटा माछा, ठुलो माछाले अनि निल्दियो। बच्चा यो माछाले निल्यो। त्यही ठाउँमा एउटा त्यहाँदेखि माझी थियो, माछा मार्ने माझीले त्यो के भन्छ माछा मार्ने क्रममा त्यो माछा उसलाई भेट्यो। त्यो माछा बिस्तारै त्यहाँदेखि घरमा लगेर अनि काट्ने क्रममा अनि पेटभित्र एउटा बच्चा जिउँदै भएको देख्यो र त्यो जिउँदै भएको बच्चा चाहिँ अनि निकाल्यो। निकालेर होइन उहाँलाई त्यहाँदेखि चाहिँ दुध खुवाउने अनि उहाँलाई चाहिँ अब स्याहार सुसार गर्न थाल्यो। र उहाँहरूको त्यो माझीको घरमा पनि बच्चा थिएन। बच्चा नभएको कारणले उहाँहरू पनि धेरै चिन्तित थियो, दुखी थियो। तर उहाँहरू दुवैलाई नै बच्चा पाएपछि ओहो देउतालाई नै हामीले बच्चा पठाएको भनेर उहाँहरू दुवैजना खुसीले अनि दङ्गै दियो। र त्यो बच्चा पनि अलिकति 1-2 महिना मात्र भएको थियो। माझीले बच्चा माछाको पेटबाट बच्चा पायो भनेर सुन्ने बित्तिकै माथिल्लो अघि त्यो गाउँको त्यो मान्छे जो बच्चाको बुबा र आमा थियो उहाँहरूले सुन्यो र सुनेपछि त्यो बच्चा लिनु लागि तल माझी घरमा पुग्यो। दुवै त्यहाँदेखि चाहिँ पक्षबाट त्यहाँ वाद विवाद भयो, त्यहाँ पुरा झै झगडा भयो। त्यस समय त्यो कुरा बिस्तारै बिस्तारै त्यो ठाउँको राजाको त्यहाँदेखि सामुन्ने पुग्यो। राजाले त्यहाँदेखि के भन्नुभयो भने ओ यो बच्चा दुवै बाउ आमाले पाल्नु, अब यो बच्चाको नाम पनि अनि दुई जातको बच्चा अनि नामकरण गर्नु र यो बच्चा चाहिँ अन्तिममा त्यहाँदेखि ठुलो भइसकेपछि अनि के गर्ने, दुईवटा त्यहाँदेखि चाहिँ बुहारी ल्याउनु, एउटासँग बसेपछि बच्चा जो पहिला त्यहाँदेखि एउटा बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मेपछि त्यो बुहारी एकतिर लानु अनि अर्को बुहारीलाई पनि बच्चा जन्मिन्छ त्यो एकतिर राख्नु भनेर त्यहाँ अब राजाको आदेश भनौँ, राजाको त्यो सल्लाहलाई सबैले स्वीकारेर त्यो बच्चा दुवैजना दुईवटा बुबा र दुईवटा आमाले अनि यो पालो पालो गर्दै त्यहाँ पाल्ने क्रम थियो। त्यहाँदेखि त्यो बच्चा दुई जातका बच्चा चाहिँ अनि 15-16 वर्ष पुग्यो। पुग्ने क्रममा ऊ साँच्चीकै अब विवाह गर्ने तयारमा थियो, विवाह गर्ने कुरा पनि चलिरहेको थियो। त्यस समयमा त्यो बच्चाले मनमा के सम्झ्यो भने उसले चाहिँ ओहो यो संसारमा मैले अहिलेसम्म कति जुनी लियो होला, अब पहिलो पहिलो जुनीहरू मैले सम्झिन सकेन, यो जुनीकै दिन कुरा गर्नुपर्दा पनि मेरो आमाको पेटभित्र म 9.5 महिनासम्म बस्ने क्रममा त्यहाँ कति दिन दुर्गन्ध थियो, त्यहाँ पिपै पिप रगतै रगत गु र मुतको गन्ध गनाएर मलाई सास्ती थियो। त्यस्तो दिन अन्धकारमा म 9-10 महिना बस्न बाध्य भएँ। आमा आफैले पनि कति दुःख र पीडा मैले दिएँ। आमा हिँड्नु नजान्दा मलाई दुःख हुन्थ्यो, आमाले तातो पिए पनि मलाई कष्ट हुन्थ्यो, चिसो पिए पनि कष्ट हुन्थ्यो, आमा सुत्नु नजाने पनि मलाई कष्ट हुन्थ्यो, आमा स्वयं पनि कति दुःख। हामी साँच्चीकै दिन जन्म लिने बेलामा नि 2 महिनाको बच्चालाई त्यहाँदेखि चिलले समातेर उडाइ लग्यो भने त्यो चिलको हातको नङ्ग्राले त्यो बच्चालाई कति कति पीडा हुन्छ। त्यो जस्तै गरेर आमाको कोखबाट जन्म लिइसकेपछि बाहिर निस्किन साथमा त्यहाँबाट अरूको हातबाट जति नै राम्रोसँग राखिए तापनि त्यतिको कष्टहरू थियो। त्यो कष्ट त मैले सहेँ सहेँ, त्यो कष्ट त सहँदै त्यहाँदेखि सानोदेखि म त्यहाँ अलिकति 1-2 महिना हुन साथमा त्यहाँबाट म फेरि त्यहाँदेखि म अनि खोलामा जऱ्यो। खोलामा नै त्यहाँदेखि त्यो मलाई त्यहाँदेखि यो नाक र त्यहाँदेखि मुखबाट पानी पसेर कति त्यहाँदेखि सास्ती भयो बिसा। त्यहाँबाट फेरि त्यहाँदेखि मलाई माछाले त्यहाँदेखि निल्यो, माछाको कोखभित्र नै म बस्नु पर्यो। त्यस्तो दुःखहरू त्यहाँदेखि सम्झेँ। यो दुःखहरू सम्झेन त यो त्यहाँदेखि संसारमा फेरि जन्म लिनु भनेको नराम्रो हो, फेरि जन्म दिनु भनेको पनि नराम्रो हो। त्यो यो जन्मबाट म मुक्त हुनैपर्छ। मुक्त हुनु लागि त म फेरि विवाह गरेर बच्चा जन्मेर मुक्त कहिले कतै पनि हुँदैन। त्यो बच्चाहरूको लागि मेरो माया बस्छ, मोह हुन्छ। त्यो कारणले त्यहाँबाट छुटकारा पाउनुलाई त त्यो बिउ नै नराख्नु मेरो कर्तव्य हो, मेरो लक्ष्य हो, मेरो दायित्व हो। त्यस कारणले म विवाह गर्दिनँ भन्ने उहाँ आफैले फैसला गर्नुभयो। फैसला गरिसकेपछि अनि दुवै बुबा आमाको समक्ष गएर चाहिँ उहाँले त्यहाँदेखि अनुरोध गरे, म साँच्चीकै त्यहाँदेखि चाहिँ भिक्षु हुन चाहन्छु, संसारबाट मुक्त हुन चाहन्छु, यो मनुष्य चोलाको दुर्लभ मनुष्य चोलाले म सदुपयोग गर्न चाहन्छु, बुबा आमा दुवैजना नरिसाउनुहोस्, वास्तविक कुरा यस्तो हो भनेर सबै बुझाइसकेपछि बाउ र आमा दुवै होइन खुसी भयो, दुवै बाउ आमा खुसी भएको त्यहाँदेखि कुरा छ। त्यस पछाडि त्यो बच्चा चाहिँ बुद्धको सामुन्ने जानुभयो र दुवै बुद्धको सामुन्ने पुऱ्यायो। बाउ दुईजना आमा दुईजनाले। बुद्धले पनि त्यसको भविष्य हेर्नुभयो, भूतकाल हेर्नुभयो, ओ यसले राम्रो ध्यान साधना गरेर संसारकोबाट छिटै मुक्त हुन्छ भन्ने त्यो हेतु, त्यो बिउ देखेर चाहिँ, त्यो दृश्य देखेर चाहिँ भगवान् गौतम बुद्धले भिक्षु हुने आदेश दिनुभयो। अनि उहाँले त्यहाँबाट कपाल खौरेर लुगा यो चेन्ज गरेर अनि त्यहाँबाट उहाँ भिक्षु हुनुभयो। भिक्षु हुने क्रममा उहाँ सांसारिक दुःखहरूलाई सम्झेर जहिले पनि ध्यानमा बस्नुहुन्थ्यो। संसारमा भाग भालु छ, त्यसलाई कति दुःख छ होला, खसी बोका छ, त्यसलाई कति दुःख छ होला, गाई गोरु किरा फटेरादेखि माछाहरूदेखि यिनीहरूलाई आफ्नो दुःखहरू मात्र सम्झेर बस्थ्यो। मलाई खान पाएन, लाउनु पाएन, सुत्नु पाएन होइन कि तिनीहरू दुःखलाई मात्र कल्पना गरेर यिनीहरूलाई कसरीबाट संसारबाट मुक्त हुन सके हुन्थ्यो भनेर, म त मनुष्य हो, बोल्नु सक्छु, सुन्नु सक्छु, बुझाउनु सक्छु, सोध्नु सक्छु, तर देउ बन्न सक्छु, कोही यिनीहरूले केही पनि यो किरा फटेरादेखि लिएर यिनीहरूलाई कति दुःख सहनु परेको भनेर त्यो मात्र सम्झेर यस्तो दिन बोधि सत्वको अभ्यास गरिरहेको दृश्य त्यहाँ भएका उपस्थित भिक्षुहरूले कसैले गर्नु नसक्ने कुराहरू उहाँले अन्तरात्मादेखि त्यो कुरा सत्य कुराहरू गर्दा सबै दङ्ग पर्थ्यो। त्यही क्रममा आनन्द भगवान् गौतम बुद्धको सामुन्ने पुग्नुभयो र भगवान् गौतम बुद्धलाई सोध्नुभयो, होइन बुद्ध, यो दुई जातका बच्चा चाहिँ यस्तो ठुल्ठुलो कुरा गर्नुहुन्छ, यो के को कारणले हो? ऊ दुईचोटि यो जुनीमा दुईचोटि अनि जन्म लिनु कोखबाट जन्म लिएको जस्तो हुनु के को कारणले हो बताइदिनुहोस् न भनेर यो प्रार्थना गर्नुभयो, अनुरोध गर्नुभयो। त्यस बखत भगवान गौतम बुद्धले उपस्थित सबैलाई ध्यानपूर्वक सुन, म बताउँछु भन्नुभयो। र भगवान बुद्धले धेरै परकल्प अगाडि उहिले अनि एउटा बुद्ध वैरोचना यो संसारमा जन्म लिएर प्राणी हितको लागि धर्मदेशना सुनाउने क्रम थियो। त्यही समयमा कुरा हो। त्यस समयमा एका देशमा एकजना मान्छे थियो। यी यस्तो चाहिँ अब उसलाई चाहिँ धन सम्पत्ति केही पनि थिएन, तर ऊ बुद्ध वैरोचनाको यो ज्ञान गुण र शिक्षा दीक्षाले अरू मान्छे सबै खुसी भएको हुनाले ऊ पनि पुरा त्यसमा चाहिँ चासो बढ्यो अनि आस्था र विश्वास जाग्यो र ऊप्रति पुरा भक्ति भाव जाग्यो र वैरोचना बुद्धको ज्ञान गुण लिनुको लागि, शिक्षा दीक्षा लिनुको लागि, आशीर्वाद लिनुको लागि त्यो व्यक्ति जो मान्छे केही पनि नभएको एउटा गरिबी व्यक्ति बुद्धको सामान्य पुग्नुभयो र बुद्ध वैरोचनाको सामान्य के अनुरोध गर्नुपर्ने, हे बुद्ध तपाईँले पाउनुभएको खुसीको बिउ अथवा सुखको बिउ संसारबाट मुक्त हुने एउटा मार्ग मलाई पनि सुनाइदिनुहोस् भन्ने क्रममा बुद्ध वैरोचनाले उहाँलाई के भन्नुभएछ भने अरू केही गर्नु पर्दैन, तिमीले एउटा दान दिनु सिक्नुपर्छ, शील पालना गर्ने सिक्नुपर्छ र तिमीले एउटा के भन्छ अनि रिसलाई यो कन्ट्रोल गर्नु सिक्नुपर्छ भन्नुभयो। रिसलाई कन्ट्रोल गर्नु सिक्नुपर्छ भनेर त्यो गर्ने दानको अनि यो अभ्यास गऱ्यो भने त्यसको फल यस्तो हुन्छ भनेर सिकाउनु भयो। अनि शील पालना गऱ्यो भने त्यसको फल यस्तो हुन्छ भनेर सिकाउनु भयो। अनि रिसको जोगमा हामीले काटमार गर्छौँ नि, काटमारहरू त्यागेर जति सक्दो प्राणदान दिनुपर्छ, प्राणदान दियो भने त्यसको फल यस्तो हुन्छ भने बृहत रूपमा अनि उहाँले त्यहाँनिर सिकाउनु भइसकेपछि त्यो व्यक्ति चाहिँ बुद्ध वैरोचनाप्रति अनि प्रतिज्ञा गर्नुभयो, आजदेखि म जति सक्दो दान दक्षिणामा लाग्छु, जति सक्दो त्यहाँदेखि शील पालना गर्छु, जति सक्दो त्यहाँदेखि काटमार नगर्ने भन्ने प्रतिज्ञा गर्नुभयो। उसको जिन्दगीभरि त्यो तिनवटा साधना चाहिँ गरेर नै बस्नुभयो। त्यसकै त्यहाँदेखि कारणले ऊ अन्त्यमा मर्यो। मर्न साथमा धेरै त्यहाँदेखि चाहिँ 500 जुनीभन्दा बढी उसले संसारमा जुनी लियो होला। जहाँ जहाँ जुनी लिए पनि ऊ अघि दान गरेको कारणले पैसा प्रशस्त हुने हो, शील पालना गरेकोले शरीर सबै राम्रो, अथवा रिस नगरेर अनि प्राणीप्रति त्यहाँदेखि यो प्राण हत्याहरू नगरेको कारणले जहाँ पनि ऊ लामो आयु भइसकेको कहानीहरू छ। त्यस समयको त्यो मान्छे चाहिँ को हो त भने आज यो दुई यो के भन्छ जातका बच्चा हो। त्यसै कारणले ऊ आज धन सम्पत्ति प्रशस्त भएको ठाउँमा जन्म लियो। उसको आयु सिधेको हो भने ऊ पानीमा पस्ने बित्तिकै त्यहीँ मर्थ्यो, तर पानीमा पसेन, पानीको कारणले उसलाई असर गरेन। ऊ फेरि त्यहाँदेखि माछाले खायो, माछाले कपाई खाएर मर्थ्यो, माछाले नै भित्र त्यहाँदेखि जिउँदै राख्न सफल भयो। त्यहाँबाट त्यस्तो गरेर आउँदैन जे होस् उसले त्यहाँदेखि प्राण हत्या नगरेर यो प्राणदान दिएको गरेर क्षेत्र गरेको यो पुण्य हो। शील पालना गरेको उसलाई राम्रो हुँदैन, श्रीमती राम्रो हुँदैन, यो व्यवस्था अथवा दायाँ बायाँ छरछिमेकी सबै राम्रो पाएको कुरा हो, त्यसको कारण हो भनेर सबै त्यहाँदेखि विशेष रूपमा त्यहाँ जानकारी अथवा सुझाव अथवा धर्मदेशना त्यो कहानी बताउने क्रममा सबै त्यहाँदेखि खुसी न खुसी भयो। ओ दुई जातको बालक त पूर्वजन्ममा यस्तो पो गरेर रहेछ नि भनेर सबैले बुझेर उहाँ सुन्नेहरू सबैले पनि दान दिनप्रति अग्रसर हुने, शील पालना गर्नप्रति अग्रसर हुने, अनि रिस त्यागेर प्राण हत्या गर्ने त्यागेर जति सक्दो प्राणदान क्षेत्र गर्ने कामहरू अग्रसर हुने, त्यसको फलिफाप, त्यसको साँच्चीकै त्यहाँदेखि के भन्छ योगदानहरू धेरै भएको महसुस गर्यो र गरेको त्यहाँदेखि कुरा छ। त्यस कारणले आज यहाँ उपस्थित भएका जति पनि धर्म अवलम्बीहरू अथवा मेरा शुभचिन्तक होइन दाजुभाइ दिदीबहिनीहरूले त्यहाँदेखि सुनिरहनु भएको छ, सबैले दानलाई हामीले जति सक्दो के भन्छ दान गर्ने तरिकाहरू बुझेर दान गर्नुप्रति अग्रसर हुनुहोस्, शील पालना गर्नुहोस्, अनि छेतर अर्थात् प्राणदान दिने कामहरूलाई अग्रसर गर्नुहोस्। जसले अनि प्राणदान दिन्छ त्यहाँ आनन्द हुन्छ, दीर्घायु हुने शुभ सङ्केत हो। जो मान्छे कल्पायु मर्छ त्यहाँ जहाँ पनि दुखी हुन्छ, दीर्घायु छ भने त्यहाँ सबै नै सुख हुन्छ भन्ने मनस्य लिनुहोस् भन्ने अनुरोध गर्दै यो सत्यकथा यही नै विशेष गर्न चाहन्छु। धन्यवाद। सोनाम दिए थाम्जे सिकबानी थोप्ने ङेबी डानाम पाम्जे केगा नासे बलङ ठोबाई सिबी सोले डो डलवरशो।